महिलाहरूको महान पर्व हरितालिका तीज विशेष व्यापार मेला निरन्तर महिलाहरूलाई अर्थसँग जोड्ने हेतुले यस वर्ष पनि तीज व्यापार मेलाको आयोजना वडा नम्बर 14 ले रहेको छ। परापूर्व कालमा हिमालय पुत्री श्री पार्वती माताजीले श्री देवाधिदेव श्री महादेव पति पाउनका निमित्त आफ्नो पतिका रूपमा पाउनका निमित्त राखिएको व्रत नै हरितालिका तीज व्रत भनिन्छ। हिन्दू नारीहरूले आफ्नो पारिवारिक सुख समृद्धि, सुस्वास्थ्य तथा आफ्नो श्रीमानको दीर्घायु मङ्गल कामना सहित हरितालिका तीज मनाउने प्रचलन रहेको छ। सत्ययुगमा माता पार्वतीले पान, दही र केरा को दर खाई भोलिपल्ट निराहार व्रत बसी पौराणिक कथन आज आएर मिठो खाने, राम्रो लाउने, नाचगान गरी मनाउने प्रचलनमा परिणत भएको छ। यस्ता नाना परिवर्तनका यस्ता नराम्रा परिपाटीको अन्त्य गरी धर्म संस्कृति जगेर्ना गर्ने नयाँ पुस्तालाई पौराणिक परम्परागतको तीज हस्तान्तरण गर्नु हाम्रो आजको दायित्व अपरिहार्य भएको छ। यति भन्दै आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यस मेलालाई सभ्य भव्य रूपमा सफल बनाइदिनु हुने सम्पूर्णहरूमा म सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै यही मेरो स्वागत मन्तव्य यही विसर्जन गर्न चाहन्छु।
अवसरमा आयोजित यो मेलाको समुद्घाटन कार्यक्रममा पाल्नुभएका सबैमा हार्दिक नमस्कार। मलाई यो खुसी लागेको छ कि विगत दिनहरूमा सामुदायिक विकास केन्द्रका महिला उद्यमी समूहले हरेक वर्ष यो तीजको कार्यक्रम आयोजना गरिरहेको थियो र विगत 2 वर्षदेखि वडा कार्यालयले यसको जिम्मा लिएको छ। यो राम्रो कुरा हो। अझै यस मेलामा दिदीबहिनीहरूले उत्पादन गरेको चाहिँ के अरे सामग्रीहरूको बिक्रीबाट उहाँहरूलाई केही भए, थोरै भए पनि केही चाहिँ के अरे आर्थिक समृद्धिमा यसले चाहिँ टेवा पुर्याउँछ भनेर यस्तो कार्यक्रमहरू आयोजना गरिरहनुपर्छ भन्ने मलाई लाग्छ। र मैले वडा अध्यक्षजीलाई यस्तो कार्यक्रम चाहिँ वर्षमा कम्तीमा 3 चोटि गरौँ भन्ने चाहिँ के अरे मैले राखेको थिएँ र यो एकपटक चाहिँ के अरे यो तीज छ, एउटा नयाँ वर्षमा पनि हुनसक्छ र अरू चाहिँ के अरे कुनै एउटा चाहिँ के अरे नारी दिवसको अवसरमा पनि यस्तो चाहिँ के अरे किसिमको चाहिँ के अरे कार्यक्रमहरू भयो भने एउटा चाहिँ के अरे बजारीकरणको लागि साना साना उद्यमीहरूलाई चाहिँ के अरे प्रोत्साहन हुन्छ भन्ने मलाई लागिरहेको छ।
सर्वप्रथम म वडालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने तीजको अलिकति तडक भडक भयो भनिरहेको बेलामा 14 वडाले चाहिँ तीजलाई अलिक पृथक ढङ्गले मनाउने गर्नुभएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनभने तीजलाई बिर्सिनु पनि भएन र तीजलाई अरूले जस्तो तडक भडक पनि 14 वडाले गरेन र यो नयाँपन, किनभने हामीसँग भएका उत्पादनहरू, हाम्रो समूहका दिदीबहिनीहरूको उत्पादन आज यहाँ मेला राख्दैमा सबै सामान बिक्री हुन्छ भन्दा पनि हाम्रो 14 वडाका समूहका दिदीबहिनीहरूसँग यो यो सिप छ, यो यो उत्पादन छ भनेर यो प्रचार प्रसार गर्ने माध्यमको रूपमा पनि हो र तीजमा धेरैलाई सामान आवश्यक पनि पर्छ। त्यसकारण तीजको अवसर पारेर यो मेला जुन गर्नुभएको छ त्यो मेलाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले सम्पूर्ण समूह र सम्पूर्ण व्यक्तिगत रूपमै यहाँ उत्पादन गर्नुभएका उद्यमी दिदीबहिनीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने यहाँ चाहिँ हामीले आजै सामान बिक्ने भन्दा पनि प्रमोसन चाहिँ गर्ने हो। त्यसकारण सबैले तपाईँहरूको एउटा एउटा चाहिँ सम्पर्क नम्बर राखेर भिजिटिङ कार्ड चाहिँ यो मेलाहरूमा राख्नुपर्छ। कसैले पछि अर्डर गर्नु पर्यो भने पनि त्यसले चाहिँ सहजता प्रदान गर्छ। त्यसकारण एउटा एउटा भिजिटिङ कार्ड चाहिँ यहाँहरूले बनाएर आफ्नो कन्ट्याक्ट नम्बर राख्नुभयो भने त्यसले तपाईँहरूको व्यापारमा तपाईँहरूको सामानलाई प्रमोसन गर्नलाई मद्दत गर्छ। र अर्को कुरा चाहिँ अहिले वडा अध्यक्षसँग पनि मैले छलफल गरिरहेको, हाम्रो दिदीबहिनीहरूसँग सिप धेरै छ र त्यो सिपको उहाँले उत्पादन पनि एकदम राम्रोसँग गरिराख्नु भएको छ। तर हाम्रो चाहिँ हामीलाई हेर्दाखेरि चाहिँ सामान बजारमा गएन भन्ने लाग्छ, तर बजारमा गयो भने चाहिँ हाम्रो क्वान्टिटी चाहिँ पुग्दैन। ठुलो बजारमा हामीले पठाउने हो भने चाहिँ हाम्रो यो सामानले चाहिँ क्वान्टिटी चाहिँ पुग्दैन। त्यसकारण ठुलो मार्टहरूमा, बिजनेस कम्प्लेक्सहरूमा हामीले कन्ट्याक्ट गरेर सामान पठाउने हो भने सामान चाहिँ एकैचोटि अलिक धेरै धेरै उहाँहरूले माग गर्नुहुन्छ। त्यसकारण तपाईँहरूले त्यो क्षमता विकास पनि गर्नुभयो भने हामीले त्यही अनुसार बजारसँग जोड्ने पनि छौँ। र मैले
मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले यो हरित तीजको उपलक्ष्यमा उपस्थित हुने सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सुख र समृद्धि रहोस् र दीर्घायु रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। सकेसम्म स्वदेशमै उत्पादन भएको चिजहरू हामी चलायमान गर्ने, हामी उपभोग गर्ने, हामीले त्यही चिज सामानहरू किन्ने गऱ्यो भने यस्ता खालको चाहिँ थुप्रै उद्योगहरूलाई प्रोत्साहित हुन्छ र उत्पादन पनि हुन्छ। अनि राज्यले त्यो चिज चाहिँ त्यसको चाहिँ विदेश पठाउने पैसा पनि बच्छ। यो कुरा हामीले बुझ्नु पर्यो एउटा कुरा। र अर्को एउटा मैले चाहिँ यहाँ महानगरको मेयर भएको बेलामा एउटा कुरा म उहाँलाई एउटा अनुरोध पनि म गर्न चाहन्छु। अहिले उहाँले धेरै कुराहरू उठाइसक्नु भएको छ। यहाँ चाहिँ अनलाइनबाट कार्यक्रम, अनलाइनबाट तपाईँको चाहिँ मार्केटिङ गर्नेदेखि लिएर एपबाट मार्केटिङ गर्नेदेखि लिएर धेरै कुरोहरू उठाइरहेको छ। एकदम राम्रो कुरो गर्नुभएको छ। र त्योभन्दा पनि मैले अर्को एउटा कुरो के भन्नु खोजेको भन्दाखेरि झन्डै झन्डै मलाई लाग्छ यो ललितपुरभरिमा, महानगरभरिमा तपाईँको 400-500 वटा भन्दा बढी समूहहरू मैले देखेको छु, अझ बढी नै होला। त्यो 400-500 वटा समूहले के न के रूपमा उत्पादन गरेको हामीले पाएको छौँ।
हामीले केही न केही हरेक चाहिँ वडामा गयो भने एउटा चाहिँ वडामा पनि तपाईँ 15वटा, 20वटा, 25वटाहरू तपाईँको समूहहरू छ, त्यो समूहहरूले चाहिँ धेरै किसिमको उत्पादनहरू गरिरहेको छ।
हामी तीज विभिन्न तरिकाले मनाइन्छ। हामीले अहिले अस्ति भर्खर हाम्रो यहाँ महिला समूहको दर खानी पनि गएका थियौँ। विभिन्न समूहले आफ्नो आफ्नो किसिमले मनाइरहेका हुन्छौँ र हाम्रो ओडाले पनि महिला दिदीबहिनीहरूलाई कसरी जोड्ने भन्दा हाम्रो अरू ओडामा पनि हिजो आज कार्यक्रम भइराख्दाखेरि पार्टी प्यालेसमा नाचगान गर्दै पनि गरिरहेको भेटिन्छ। तर पनि हामीले चाहिँ कार्यक्रम गत वर्षदेखि यसरी नै तीज व्यापार मेला भनेर हामीले जोडिरहेका छौँ र यसरी नै हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यसले हामीलाई सम्पूर्ण कुरामा जोडिरहेको छ। र विशेष यो तीज जुन मेला छ, जुन यो तीज शब्द छ, यसले चाहिँ ठुलो मान्यता राख्दछ। यसले चाहिँ यो महिलाहरूको चाहिँ आफ्नो मानव अधिकारलाई चाहिँ हिजोको दिनमा यो ह्युमन राइट भन्ने कुराहरू त्यति प्र्याक्टिस नहुँदाखेरि पनि गाउँठाउँमा चाहिँ महिलाहरूले चाहिँ तिजको दिन विशेषलाई चाहिँ आफ्नो कुराहरू चाहिँ बजारमा आफ्नो गाउँठाउँमा ल्याउने चाहिँ एउटा यो माध्यम बन्दै थियो र यसलाई नै तिजको एउटा आफ्नो आवाज उठाउने दिनलाई मानिन्छ भनेपछि अहिले पनि यो तिजले चाहिँ खास गरी चाहिँ हाम्रो यो सहरी क्षेत्रदेखि लिएर अन्य ठाउँमा चाहिँ तिजले चाहिँ विभिन्न कुरामा यसले जोडेको छ। अहिले।